आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षा व्यवस्थामा नेपाली सेना औपचारिक रूपमा फिल्डमा उत्रिएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति मार्फत सेनाको भूमिका स्पष्ट पार्दै एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार काम अघि बढाइएको जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र सोही अनुसार बनेको सुरक्षा योजनाले निर्वाचनलाई संस्थागत ढंगले सुरक्षित बनाउने आधार तय गरेको देखिन्छ। यसपटक सेनाको भूमिका तेस्रो घेरामा रहेर सुरक्षा दिनु हो। पहिलो घेरामा नेपाल प्रहरी र दोस्रो घेरामा सशस्त्र प्रहरी बल रहनेछन्, तर संवेदनशीलता र आवश्यकता हेरेर सेना पहिलो घेरासम्म पनि खटिन सक्ने गरी मोडालिटी तय गरिएको छ। यसले विगतका अनुभवबाट सिकेर सुरक्षा संरचना लचिलो बनाइएको संकेत गर्छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार देशभर 79,727 जना सेना परिचालन भएका छन्। उनीहरू गस्ती, संवेदनशील क्षेत्रको निगरानी तथा संयुक्त सुरक्षा समन्वयमा सक्रिय रहनेछन्। निर्वाचन अधिकृत नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग समन्वय गरेर तेस्रो घेरामा ड्युटी गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचन सुरक्षामा सेनाको भूमिका केवल मतदान स्थल वरिपरि सीमित छैन। मतपत्र छपाई स्थलको सुरक्षा, काठमाडौँबाट जिल्ला स्थित निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी, मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मेवारी समेत सेनाले लिएको छ। विकट तथा सडक सञ्जाल नपुगेका क्षेत्रमा हेलिकप्टर मार्फत ढुवानीको व्यवस्था गरिएको छ। सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर र इटहरीमा हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ। यसले आकस्मिक अवस्था वा मौसमजन्य अवरोध आए पनि छिटो प्रतिक्रिया दिन सकिने बनाएको छ। संवेदनशील र अति संवेदनशील क्षेत्रमा हवाई गस्तीको व्यवस्था मिलाइएको छ। बम तथा विस्फोटक पदार्थ प्रयोग हुन सक्ने जोखिमलाई ध्यानमा राखेर बम डिस्पोजल टोली पनि तयारी अवस्थामा राखिएको छ। यसले निर्वाचन बिथोल्ने सम्भावित प्रयासलाई समयमै नियन्त्रण गर्ने उद्देश्य देखाउँछ। निर्वाचन अवधिमा अन्य सुरक्षा निकाय ठूलो संख्यामा मतदान स्थलमा खटिने भएकाले महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा जिम्मा सेनाले लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि अन्य विमानस्थल, कारागार कार्यालय तथा सिंहदरबार लगायतका संवेदनशील स्थानमा सेनाले सुरक्षा दिनेछ। सरकारले यसपटक म्यादी प्रहरी सहित 3,41,111 जना सुरक्षाकर्मी परिचालन गरेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र निर्वाचन प्रहरी गरी 5 तहको सुरक्षा संयन्त्र खटिएको छ। यसले निर्वाचनलाई राज्यको उच्च प्राथमिकतामा राखिएको देखाउँछ। राजनैतिक दलहरूको सुझावका आधारमा यसपटक सेना परिचालन केही अगाडि नै गरिएको बताइएको छ। विगतमा तेस्रो घेरामा मात्र सीमित राख्दा सुरक्षा प्रभावकारी नभएको गुनासो आएको थियो। त्यसैले आवश्यकता परे पहिलो घेरासम्म परिचालन गर्न सकिने व्यवस्था मिलाइएको छ। यसले राजनैतिक दल र सुरक्षा निकायबीच समन्वय बढेको संकेत गर्छ। नेपालमा 2048 सालदेखि सेनालाई निर्वाचन सुरक्षामा परिचालन गरिँदै आएको इतिहास छ। प्रत्येक निर्वाचनसँगै सुरक्षा चुनौतीको स्वरूप परिवर्तन हुँदै आएको छ। सामाजिक सञ्जालको प्रभाव, राजनैतिक ध्रुवीकरण र स्थानीय असन्तुष्टिका कारण सुरक्षा सतर्कता झन आवश्यक बनेको छ। समग्रमा हेर्दा यसपटकको निर्वाचन सुरक्षा व्यवस्थापन योजनाबद्ध, बहुस्तरीय र प्रविधि तथा हवाई साधन समेत प्रयोग गर्ने ढंगले तयार गरिएको छ।